सो हेलो एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु जापानिज फ्रेन्च फ्राइजको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य पनि नबिर्सिनुहोला। ल स्टार्ट गरौँ है फ्रेन्च फ्राई बनाउन। जापानिज फ्रेन्च फ्राइज बनाउनको लागि सबैभन्दा सुरुमा मैले यहाँ चारवटा मिडियम साइजको आलुलाई लिएको छु। हजुरहरूले आवश्यकता अनुसार आलुलाई लिनुहोला। नयाँ आलुमा चाहिँ स्टार्चको मात्रा अलिक कम हुने भएकोले मैले चाहिँ यहाँ नयाँ आलुलाई लिएको छु। हजुरहरूसँग घरमा जस्तो खालको आलु एभाइलेबल छ त्यस्तै लिन सक्नुहुन्छ। अब यो आलुको चाहिँ मजाले बोक्रालाई फ्यालेर अनि पानी राखेर यसलाई चाहिँ मजाले वास गरौँ। यसमा रहेको सबै फोहोर हामीले फ्याल्नुपर्छ। मजाले पखालिसकेपछि अब यो आलुलाई चाहिँ म रफली चप गर्दैछु। यसलाई चाहिँ हामी बोइल गर्छौँ नि त, त्यही भएर यसलाई साइज मिलाएर काटिरहनु पर्दैन। रफली ठुल्ठुलो पिसमा म यसलाई काटेर तयार गर्दैछु। हजुरहरूले चाहिँ यसलाई कुकरमा पनि उसिन सक्नुहुन्छ। मैले चाहिँ यसलाई कराईमा नै उसिन्दैछु, त्यही भएर चाहिँ यसलाई मैले मजाले चप गर्दैछु रफली। अब एउटा कराईमा चाहिँ सबै यो काटेको आलुलाई राखिदिउँ। प्रेसर कुकरमा राखेर यसलाई 2-3 सिटी लाएर हजुरहरूले बोइल पनि गर्न सक्नुहुन्छ। सबै आलुलाई राखिसकेपछि अब म यसमा अलिकति पानीलाई राख्दैछु। पानी यतिको भए चाहिँ हाम्रो आलु मजाले पाक्छ। अब ग्यासको फ्लेम चाहिँ अन गरेर म आलुलाई बोइल हुनको लागि कम्तीमा पनि 5 मिनटसम्म राखिदिनेछु। अर्थात् भनौँ यो आलु मजाले पाकुन्जेलसम्म चाहिँ हजुरहरूले बोइल गर्नुहोला। एकचोटि 5 मिनट पछाडि म यसलाई खोलेर हेर्दैछु। ल हेर्नुहोस्, हाम्रो पानीको क्वान्टिटी पनि निकै घटिसकेको छ। अब हामी एकचोटि आलुलाई चेक गरौँ। ल हाम्रो फोर्क चाहिँ मजाले आलुमा गाडिसकेको छ भनेपछि हाम्रो आलु चाहिँ मजाले पाक्यो। यसलाई म्यास पनि गर्दैछु म चाहिँ। ल हेर्नुहोस् त, आलु चाहिँ मजाले पाकिसक्यो। एकदमै मजाले आलु पाक्नुपर्छ है। अब यो सबै आलुलाई चाहिँ म एउटा आरीमा निकाल्दैछु। एउटा फराकिलो भाँडोमा अथवा बाउलमा हजुरहरूले सबै आलुलाई निकाल्नुहोला। यदि प्रेसर कुकरमा सिटी लगाउनु भएको छ भने बोक्रा तासेर हजुरहरूले एउटा कुनै पनि फराकिलो भाँडोमा यसरी निकाल्नुहोला। अब यो सबै आलुलाई निकालिसकेपछि चाहिँ एउटा पोट्याटो म्यासरको सहायताले म यसलाई सबै म्यास गर्दैछु। तातो तातोमै म्यास गऱ्यौँ भने चाहिँ यसमा रहेको गिर्खाहरू सबै फुट्छ, मजाले म्यास हुन्छ आलु पनि। त्यही भएर म चाहिँ तातो तातोमै म्यास गर्दैछु। हजुरहरूले हातले पनि गर्न सक्नुहुन्छ भने हजुरहरूले चाहिँ कोरेसोको हेल्पले, ग्रेटरको हेल्पले ग्रेट पनि गर्न सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरा यति हो कि यसमा चाहिँ कुनै पनि प्रकारको लम्स र गिर्खा हुनु भएन। अब यसमा केही ड्राई इन्ग्रिडियन्ट्सहरू हालौँ। त्यसमा म स्वाद अनुसार नुन, त्यसै गरी अलिकति चिली फ्लेक्स अनि मैले चाहिँ थोरै मिक्स हर्ब्सलाई पनि राखेको छु। अनि 4 चम्चा चाहिँ कर्नफ्लोरलाई पनि म यसमा राख्दैछु। अब यसलाई चाहिँ हातको सहायताले मजाले एउटा डो फर्ममा मुसेर तयार गरौँ। हजुरहरूले यसमा हरियो धनियाँलाई मसिनो गरेर काटेर पनि एड गर्न सक्नुहुन्छ र बच्चा बच्चीको लागि बनाउँदै हुनुहुन्छ भने चिली फ्लेक्स एभोइड पनि गर्न सक्नुहुन्छ र मिक्स हर्ब छैन भने नराख्दा पनि हुन्छ, कुनै पनि समस्या आउँदैन, टेस्ट उत्तिकै मिठो हुन्छ। अब मजाले यसलाई चाहिँ सुक्खा रोटीको आटा लगाए जस्तै डो बनाएर तयार गरौँ। पानी राख्नु पर्दैन, यो एकदम राम्रो डो बनेर तयार हुन्छ। र हजुरहरूले कर्नफ्लोरको ठाउँमा चामलको आटा पनि राख्न सक्नुहुन्छ। अब यतिको डो भइसके पछाडि चाहिँ एउटा सफा प्लास्टिकको सिट लिनुहोला। घरमै एभाइलेबल भएको एउटा पोलिथिन अथवा कुनै पनि पन्नी लिएर हजुरहरूले चाहिँ यसरी लिन सक्नुहुन्छ अथवा हजुरहरूले जिपलक ब्याग पनि लिन सक्नुहुन्छ। र भिडियोमा देखाए जसरी नै अघिको आलुको डोलाई चाहिँ फ्ल्याटन गरेर यो पन्नीमाथि यसरी राख्नुहोला अनि माथिबाट त्यही पन्नीले छोपेर चाहिँ हजुरहरूले चाहिँ यसलाई बेल्नाको सहायताले रोटी बेले जस्तै हल्का हल्का हातले बेल्दै जानुहोला। बिचबाट धेरै प्रेसर नलाउनुहोला, छेउछेउबाट अलिक ध्यान दिएर हजुरहरूले यसलाई नफुटाइकन बेल्नुपर्छ। ल हेर्नुहोस् त, भिडियोमा देखाए जसरी नै हातले हल्का हल्का मिलाउँदै यसलाई छेउछेउबाट चाहिँ स्क्वायर फर्ममा हामी यसको चाहिँ सेप बनाएर तयार गर्छौँ। यदि हजुरहरूसँग जिप लक ब्याग छ भने त्यसमा राखेर गर्नुभयो भने पनि एकदमै सजिलो हुन्छ। मैले चाहिँ घरमै एभाइलेबल भएको प्लास्टिकबाट यसलाई रेडी गर्दैछु। ल हेर्नु त कस्तो सजिलै यो चाहिँ स्क्वायर फर्ममा पनि आइसकेको छ। ल हेर्नुहोस्, हाम्रो चाहिँ आलुको मिक्सचर चाहिँ तयार भइसकेको छ। हामीले यत्तिकै बनायौँ भने पर्फेक्ट हुन्छ, धेरै पातलो बनाउनु पर्दैन। अब यतिको बनाइसके पछाडि चाहिँ म चाहिँ यसलाई एउटा प्लेटमा राखेर यसलाई चाहिँ फ्रिजमा सेट हुनका लागि 10 देखि 15 मिनटको सम्म छोडिदिनेछु। यो चाहिँ सेट हुन्जेलसम्म चाहिँ हामी यता ग्यासमा चाहिँ एउटा प्यान बसाएर यसलाई फ्राई गर्नको लागि तेललाई हिट गरौँ। मैले चाहिँ एउटा प्यान बसाएर यसमा तेललाई राख्दैछु। अब यो तेललाई चाहिँ हामीले मिडियम फ्लेममा मजाले तताउनुपर्छ, ध्यान दिनु होला। तेल चाहिँ मजाले तात्नुपर्छ, नभए चाहिँ तेल तातेन भने यो चाहिँ मुनि गएर टाँसिन सक्छ। 10 मिनट जस्तो छोडिसकेपछि म यसलाई निकालेर हेर्दैछु। ल हेर्नुहोस्, यो हाम्रो आलु चाहिँ मजाले सेट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई खोलेर हेर्दैछु। ल हेर्नुहोस्, कस्तो मजाले यो फुटेको पनि छैन, मजाले सेट भइसकेको छ। अब यतिको सेट भइसकेपछि एउटा कुनै पनि चक्कुको सहायताले चाहिँ, नाइफको सहायताले हजुरहरूले चाहिँ यसको साइड साइडलाई यसरी काटेर तयार गर्नुहोला। हजुरहरूलाई कतिको लामो सेप मनपर्छ अथवा हजुरहरूलाई कतिको मोटो सेप मनपर्छ त्यही अनुसारले काट्नुहोला। मैले चाहिँ लामै लामै सेपमा पातलो पातलो गरेर यसलाई काटेको छु। हजुरहरूले सेप चाहिँ आफ्नो हिसाबले काट्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कस्तो मजाले यसलाई चाहिँ ध्यान दिएर हामीले निकाल्नुपर्छ, नभए यो चाहिँ फुट्न सक्छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। यत्तिकै म चाहिँ यत्रै सेपमा यसलाई फ्राई गर्दैछु। यतिको काटिसकेपछि अब म चाहिँ यसलाई अघि तताएको तेलमा एउटा एउटा गरेर सबै फ्राइजहरू राख्दैछु। मजाले तातेको तेल हुनुपर्छ, नभए चाहिँ यो मुनि गएर टाँसिन सक्छ। सबै फ्राइजहरूलाई चाहिँ हजुरहरूले ध्यान दिएर राख्नुहोला, नभए यो चाहिँ भाँचिन पनि सक्छ। ल हेर्नुहोस् त कस्तो मजाले मैले चाहिँ यसलाई राखिसकेको छु। अब यो चाहिँ टाँसिँदैन, हजुरहरूले नडराउनु होला। मजाले काटेको छ भने यो चाहिँ छुट्टिन्छ, आफै छुट्टिन्छ। अब एक साइड गोल्डन ब्राउन भइसके पछाडि चाहिँ यसलाई म अर्को साइडतिर टर्न गर्दैछु। ल हेर्नुहोस् कस्तो पर्फेक्ट कलर देखिएको छ। मजाले दुवै साइड गोल्डन ब्राउन भइसकेपछि यसलाई चाहिँ म एउटा टिस्यु पेपरमा निकाल्दैछु। कस्तो राम्रो क्रिस्पी हाम्रो फ्रेन्च फ्राई एक ब्याच बनेर तयार भइसकेको छ। अब यसलाई निकालेर म त्यसरी नै अर्को ब्याचलाई पनि फ्राई गरेर तयार गर्दैछु। यसरी फ्रेन्च फ्राई बनाएर हजुरहरूले बच्चा बच्चीको लागि टिफिनमा पनि हालिदिन सक्नुहुन्छ भने साथीभाइ तथा फ्यामिलीसँग हजुरहरूले पनि स्न्याक्सको रूपमा चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यसलाई पनि दुवै साइड गोल्डन ब्राउन हुन्जेल हामी पकाएर फ्राई गरेर तयार गरौँ अनि यसलाई पनि टिस्यु पेपरमा निकालौँ। फ्रेन्च फ्राई हाल्ने बित्तिकै चाहिँ नचलाउनु होला, नभए यो फुट्न सक्छ। केही बेर फ्राई हुन दिनु होला अनि मात्र यसलाई चलाउनु होला। ल हेर्नुहोस्, यो पनि बनेर तयार भइसकेको छ, एकदमै क्रिस्पी फ्रेन्च फ्राई। हजुरहरूलाई चाहिँ म यो सबैलाई टिस्यु पेपरमा निकाल्दैछु। यो कतिको क्रिस्पी छ म हजुरहरूलाई सुनाउने छु, ल सुन्नुहोस् है त। आवाज सुन्दै कति क्रिस्पी छ छैन त? हजुरहरूले पनि यसरी नै एकचोटि जापानिज फ्रेन्च फ्राई बनाएर अवश्य पनि ट्राई गर्नुहोला। म चाहिँ माथिबाट हल्का चाट मसला स्प्रिङ्कल गर्दैछु। हजुरहरूले चाहिँ आफ्नो मनले यत्तिकै पनि खान सक्नुहुन्छ। र फेरि फेरि यस्तै यस्तै नयाँ भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।